भोजराज थापा र रेखा पोखरेलको चाहिँ सम्बन्ध चिसिएकै हो त भन्ने प्रश्न पनि उठ्न सक्छ। तपाईहरुको सम्बन्ध अहिले त्यति राम्रो छैन हो?
आतलिएको हो किनभने बिजी हुनुहुन्छ नि त, उहाँहरू पनि बिजी अनि मेरै पछि लगाइरहेको हुन्छ त सधैँभरि। सम्बन्ध चिसिने भनेको चाहिँ कसरी हुन्छ हौ, म त छक्क पर्छु भने। अनि 2-4 दिन नभेट्दैमा टिकटक नबनाउँदैमा सम्बन्ध चिसिने भन्ने नि हुन्छ र? के भएको छ र?
पहिलाको जस्तो भेटघाट बोलचाल चाहिँ त्यति धेरै चाहिँ हुँदैन।
सम्बन्ध चिसिएको छैन, दाजु बहिनीको सम्बन्ध चिसिएको कोही थाहा पाउनु भयो र?
रेखा चाहिँ सुटुक्क विदेश जाँदै हुनुहुन्छ रे भन्ने कुरा कता कता हामीले सुनिरहेका थियौँ।
पछि भन्न सकिँदैन।
भनेपछि भित्रभित्र तपाईँ विदेश जाने तयारीमा हुनुहुन्छ क्या?
अहिले त छैन, बिहे गर भन्ने कहीँबाट प्रेसर नै छैन, केही छैन।
ओके, बिहेको रहर चाहिँ छ कि छैन तपाईँलाई?
छैन, छैन।
अहिले छैन? किन?
अहिले म आफ्नै जिन्दगी बनाउन स्ट्रगलतिर लागिरहेको छु, बिहे सोच्ने यताउता केही छैन। देखेर अनि के भन्नु, म बोल्न आउन्न त्यही भएर धेरै। लाखौँ तारा एउटा त्यही जुन लायो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु छैन। देखिराख्नु भएको छ होइन, चुरा पनि लागेकै छ, अब छैन त के कसरी के भन्नु त। तिमीलाई हेर्दा दुनियाँ नै भुल्छु कहिले कहिले, त्यति माया गर्दिनका आफैलाई नि मैले, ए पिपल छायाले।
आज हामीसँग धेरै पछि कुराकानीको क्रममा चाहिँ रेखा पोखरेल जोडिनु भएको छ। यति बेला चाहिँ हामी सोफा हब गोठाटारमा चाहिँ छौँ र आज मात्रै लकी ड्र मार्फत चाहिँ तपाईँहरूले दुईजनाको नाम पनि घोषणा गरिसक्नु भएको छ। निकै लामो समय पनि भयो रेखा खासै मिडियामा पनि आउनु भएको छैन। सो स्वागत छ जुम टिभी नेपाल र ताजा खबरमा।
नमस्कार सम्पूर्णमा, जुम टिभी नेपाल हेरेर बस्नुहुने र साझा खबर ताजा खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते र सम्मान व्यक्त गर्न चाहन्छु र हजुरलाई पनि नमस्ते।
ताजा खबर। ओके, अब अहिले सोफा हबमा छौँ, थोरै सोफा हबको कुराकानी गरौँ। अहिले पछिल्लो समय चाहिँ तपाईँले सोफा हबको भिडियो चाहिँ एकदमै धेरै हाली पनि राख्नु भएको छ। के छ सोफा हबसँग चाहिँ तपाईँ फेरि कसरी काम गर्ने यो अवसर जुटाउनु भयो अथवा जुट्यो, थोरै भनिदिनुहोस् न।
सोफा अब काठमाडौँ चाहिँ त्यस्तो मैले जबै गरेको चाहिँ होइन, चिनेको दाईहरू हुनुहुन्छ, त्यही भएर आफ्नै दाईहरू भइसकेपछि गएर भिडियो बनाऊँ थोरै, मैले गर्दा उहाँहरूलाई राम्रो हुन्छ, आफूले गर्दा कसैलाई राम्रो हुन्छ भने त्यो काम किन नगर्ने त भनेर गरेको हो। अनि सामानहरू पनि हेरेको, सामानहरू एकदमै धेरै राम्रो पाइन्छ यहाँ, क्वालिटी पनि एकदम धेरै बेस्ट होइन, अनि प्राइस पनि त्यस्तै राम्रो, त्यही भएर चाहिँ राम्रो लागेर नै काम गरेको।
ओके, अब सोफाको कुरा छोडौँ। अब अहिले पछिल्लो समय रेखा चाहिँ ठ्याक्कै मिडियाबाट हराउनु भयो भन्ने गुनासो चाहिँ धेरैको रहेको छ। यो मिडियामा चाहिँ तपाईँ किन त्यति धेरै देखिन चाहिराख्नु भएको छैन यो समयमा चाहिँ?
के गर्नु देखेर अनि के भन्नु, म बोल्न आउन्न त्यही भएर धेरै।
तर पनि गीतहरू त रेकर्डिङ गराइराख्नु भएको छ, अब तपाईँको सोसल मिडियामा हामीले देखिरहेका छौँ र पनि मिडियासँग चाहिँ अलिकति दूरी लम्बियो क्या तपाईँको, किन हो खासमा?
त्यस्तो लम्ब्याएको त होइन, अब सबै आफ्नो काममा व्यस्त भएर पनि होला सायद, मलाई जहाँसम्म लाग्छ। म पनि व्यस्त अनि तपाईँहरू पनि व्यस्त, उहाँहरू पनि व्यस्त, सबैजना व्यस्त व्यस्त भएर टाइमिङ नमिले होला।
ओके, अब तिज, ओके, अब यो तिजको सेरोफेरोमा छौँ हामी।
हजुर
यो तिजमा चाहिँ कतिवटा जति गीतहरू रेकर्डिङ भयो तपाईँको, अथवा आउने क्रम छ कि छैन, अथवा रेकर्डिङ नै भएन कि के भइरहेको छ अहिले?
भइरहेको छ, तिज गीतहरू 4-5वटा रेकर्ड भइसक्यो, अरू पनि हुने क्रममा छ। भर्खरै त यो फिल्डमा आएको छु, 8-10 वर्ष स्ट्रगल गरेको, मभन्दा अग्रज कलाकारहरूले त गाउनुभएको छैन होइन, उहाँहरूको ऊ पनि हो गाइराख्नु भएको छ। म त भर्खर आएको मान्छे हो, मेरो 2-4वटा भइरहेको छ। मेरो रहर थियो, रहर पुरा भइरहेको छ। तिज गीत बजारमा आएको छ, मैले गाएको, आज पनि गरेर आएको, राम्रै भइरहेको छ, आइसकेको छ।
ओके, ए तिज गीत बजारमा पनि आइसकेको छ? ओके, थोरै सुनौँ न।
त्यो चाहिँ त्यो गीतमा चाहिँ सबभन्दा कान्छी कलाकार मै छु होइन, सबभन्दा पछि आएको 42जना गायिकाहरूले गाएको गीत हो त्यो चाहिँ।
ए अँ, ओहो,
मैले भेट्न चाहना राख्ने एकदम धेरै मलाई मनपर्ने दिदीहरूसँग मैले काम गर्न पाएको छु। त्यसमा चाहिँ यो अवसर मिलाउनु हुने आदरणीय दाई गायक सर्जक मानसिंह खड्का, उहाँलाई यहीँदेखि धन्यवाद दिन चाहन्छु।
हजुर,
थोरै मेरो पार्ट गाउँछु है त।
ओके,
भए ठुली नाकैमा फुली, भए ठुली नाकैमा फुली, लगाउँछु यो सालैमा, लगाउँछु यो सालैमा, लगाउँछु यो सालैमा, लगाउँछु यो सालैमा। यति नै।
कस्तो राम्रो। भनेपछि 42जना कलाकारहरू अथवा गायिकाहरूले मात्रै गाउनुभएको गीतमा तपाईँले पनि सहकार्य गर्ने मौका पाउनुभयो, कस्तो राम्रो।
गायिकाहरू हजुर हो, एकदम धेरै राम्रो, मेरो सौभाग्यको कुरो पनि।
ओके, अब साउन लागिरहेको छ होइन, हातमा चुरा देखिरहेको छु, तपाईँको हातमा मेहेन्दी पनि रहेछ, कतिको इन्ट्रेस्ट लाग्छ यो चुरा मेहेन्दी लाउन चाहिँ?
एकदम धेरै इन्ट्रेस्ट लाग्छ बच्चैदेखि।
ओके,
अब बच्चामा चाहिँ मेहेन्दी चुरा लाउन पाए चाहिँ अमेरिका पुगे जस्तो हुन्थ्यो होइन, अहिले त नर्मलै हो, त्यो पनि सानैदेखि गरिरहेको एकदम धेरै रहर लाग्छ।
हजुर,
एक गते नै लगाएको मैले चाहिँ साउने सङ्क्रान्ति छैन, मेहेन्दी मात्रै लगाएको आज
एक गते नै लाउनु भयो। कसैको नाम चाहिँ लेख्नु भएको छ कि छैन? सुटुक्क छैन, किन लुकाउनु भएको छ कि
छैन, हेर्नु नै
होइन? अब धेरैजना लेडिजहरूले त मेहेन्दी लाउँदै गर्दाखेरि अब आफूलाई मनपर्ने कोही पुरुषको नाम चाहिँ लेख्नुहुन्छ, अब न रेखाले पनि लेख्नु भएको छ कि भन्ने जिज्ञासा धेरैको हुनसक्छ नि।
पाइयो त्यो त मजाले, त्यो त पाइयो मजाले लेख्न पाइयो, तर मैले चाहिँ लेखेको छैन। त्यस्तो मनपर्ने मान्छे पनि हुनुहुन्न, त्यही भएर
फेरि किन लेख्नु भएन भन्ने पनि होला नि, फेरि कोही नै हुनुहुन्न मन परेको मान्छे, किन हो?
त्यस्तो त हुनुहुन्न, छैन। अब खै किन किन छैन त छैन।
अब तर लेख्छन् नि त श्रावण महिनामा त सबैले चुरा लाउनु भएको छ, मेहेन्दी नि छ, कतै लुकाएर पो राख्नु भएको छ कि नाम?
तपाईँले चाहेको चाहिँ के हो खासमा? त्यो भने भए हुन्थ्यो। छैन, देखिराख्नु भएको छ होइन, चुरा पनि लगाएकै छ, अब छैन त के कसरी के भन्नु त अहिले?
तर त्यो कसैको नाम लेख्ने रहर चाहिँ छ कि छैन तपाईँलाई लाइफमा?
अझै त छैन, होला पछि।
अझै छैन। अब त बेला पनि त भयो होला नि त, घरबाट फोर्स अलिकति आउने अथवा काठमाडौँ बस्दै गर्दाखेरि अब आमा बुवाको गुनासोहरू आउने चाहिँ हुन्छ कि हुँदैन?
आउँदैन त्यस्तो छैन, मम्मी बुवाको नि गुनासो छैन, कसैलाई छैन म प्रति गुनासो, बिहे गर भन्ने कहीँबाट प्रेसर नै छैन, केही छैन।
ओके, बिहेको रहर चाहिँ छ कि छैन तपाईँलाई?
छैन छैन।
अहिले छैन, किन?
अहिले म आफ्नै जिन्दगी बनाउन स्ट्रगलतिर लागिरहेको छु, बिहे सोच्ने यताउता केही छैन।
ओके, अब कस्तो खालको चाहिँ युवक चाहनुहुन्छ त तपाईँ ठ्याक्कै? अब किनभने यही क्षेत्रमा हुनुहुन्छ, अब पछिल्लो समय कलाकारहरूको त्यति धेरै घरबाट टिक्दैन भन्ने खालको कन्ट्रोभर्सीहरू पनि एकदमै धेरै आइ पनि रहेका हुन्छन्। अब रेखा पनि अब बिस्तारै बिस्तारै परिपक्व हुँदै हुनुहुन्छ, त्यो भएको भएर कस्तो खालको भयो भन्ने चाहिँ अलिकति ठिक होला। अब अहिले नै बिहे नभए पनि अलिकति माइन्ड मेकअप हुन्छ नि त लेडिजहरूको, त्यो के छ अथवा कतिसम्मको छ सोचाइ चाहिँ?
अब कलाकारहरूको घरबार टिक्दैन भन्ने कुरा त त्यस्तो होइन, कलाकारहरूको मात्रै होइन होइन, आफ्नो भाग्यमा जे छ त्यो कुरा भोग्नै पर्छ जन्मिसकेपछि, त्यही हो, भाग्यमा जे छ त्यही खाने हो होइन। अनि माइन्ड मेकअप चाहिँ खासै छैन, सोचेको छैन, तर सबैको चाहना एउटै हुन्छ होला छोरी मान्छेलाई, मलाई बुझ्ने फ्यामिली परोस्, बुझ्ने श्रीमान परोस्, माया गर्ने, रेस्पेक्ट गर्ने, त्यही हुन्छ होला जस्तो लाग्छ।
ओके, अब हामीले त बजारमा के पनि सुनिरहेका थियौँ भने रेखा चाहिँ सुटुक्क विदेश जाँदै हुनुहुन्छ रे भन्ने कुरा कता कता हामीले सुनिरहेका थियौँ, यो चाहिँ कतिको सत्य हो?
त्यस्तो चाहिँ छैन। क्या विदेश भर्खर यही क्षेत्रमा स्ट्रगल गर्दैछु, यही क्षेत्रमै लाग्छु, जाँदिनँ अहिले त, पछि भन्न सकिँदैन,
हजुर, त्यो भनेपछि भित्रभित्र तपाईँ विदेश जाने तयारीमा हुनुहुन्छ क्या?
अहिले त छैन छैन।
अहिले छैन।
हजुर हजुर, नढाँटेरै भनिरहेको छु।
तपाईँले नढाँटी भनिराख्नु भएको छ नि।
प्रोग्रामहरूमा यस्तो चाहिँ फोन आइरहेको हुन्छ, अब हेरौँ, जान पनि प्रोग्राममा जाने त मेरो ठुलो रहर हो होइन, प्रोग्राममा बोलाएपछि नजाने भन्ने त कुरै हुँदैन।
र उतै बस्ने गरी कर्मथलो उतै गराउने गरी चाहिँ सोच छैन।
हजुर
पहिले चाहिँ थियो, अब क्यान्सल गरेर यतातिर लागिरहेको छु। यता राम्रो भइरहेको छ दादाहरूले गर्दा अनि दर्शकहरूले गर्दा।
हजुर। अब जस्तो अब नेपालमा जति कमाए त्यति नै खर्च हुन्छ, बच्दैन भनेर भन्छन्, त्यो भएको भएर चाहिँ अहिले पछिल्लो समय धेरै चलेका कलाकारहरू पनि विदेशिन चाहिँ बाध्य पनि भइराख्नु भएको छ।
हजुर।
त्यही चपेटामा आफू पनि परिन्छ कि भन्ने कुराको त्यो डर चाहिँ कतिको लाग्छ तपाईँलाई, अथवा करियर कतिको धरापमा छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यो त लाग्छ। अब म जस्तो कलाकार धेरै हुनुहुन्छ होइन, आउँदै पनि हुनुहुन्छ। धरापमै त भन्ने लाग्दैन, आफ्नो मेहनत हो होइन, आफूले मेहनत गरेपछि हुन्छ नै, भाग्यलाई पनि जित्न सकिन्छ भन्छन् होइन, मेहनत गरेपछि। धरापमै छ जस्तो त लाग्दैन, तर अलिकति यताउता हुने बित्तिकै चाहिँ धरापमा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो कुराको चाहिँ डर छ।
हजुर, हो।
ओके, अब अर्को पनि एउटा प्रसङ्ग, अब तपाईँलाई जसले यो क्षेत्रमा लिएर आउनुभयो भोजराज थापा, अब अहिले तपाईँको र भोजराजजीको पनि त्यति धेरै भिडियोहरू पनि आइरहेको चाहिँ हामीले देखिरहेका छैनौँ।
हजुर हजुर
यो अर्थमा चाहिँ अब योभन्दा पहिला पनि उहाँसँग जोडिनुभएका धेरै गायिकाहरू हुनुहुन्थ्यो होइन, जोसँग चाहिँ सम्बन्ध चिसिएको भन्ने कुराहरू चाहिँ एकदमै धेरै आइ पनि रहेका हुन्थे।
हजुर।
अब यो अर्थमा कि अब तपाईँको अहिले अन्तर्वार्ता आइसकेपछि धेरैले त्यो पनि सोध्नु होला कि भोजराज थापा र रेखा पोखरेलको चाहिँ सम्बन्ध चिसिएकै हो त भन्ने प्रश्न पनि उठ्न सक्छ। तपाईँहरूको सम्बन्ध अहिले त्यति राम्रो छैन हो?
त्यो सम्बन्ध चिसिने भनेको चाहिँ कसरी हुन्छ हौ, म त छक्क पर्छु भने। अनि 2-4 दिन नभेट्दैमा, टिकटक नबनाउँदैमा सम्बन्ध चिसिने भन्ने नि हुन्छ र भने के, त्यस्तो नि हुन्छ।
होइन, तपाईँहरू त अहिले खासै त्यति धेरै बोल्नु पनि हुन्न रे, बोलचाल पनि छैन रे भन्नेसम्म हामीले सुनेका थियौँ क्या।
भइरहेको हुन्छ, दादासँग कुरा भइरहेको हुन्छ, भाउजूसँग कुरा भइरहेको हुन्छ। अस्ति पनि उता बाहिरबाट आउनुभयो, अनि भेट भयो। अनि त्योभन्दा बढी चाहिँ के हुनु पर्यो र? अब अरूसँग त के छ कस्तो छ त्यो चाहिँ मलाई थाहा भएन, जहाँसम्म लाग्छ राम्रै होला होइन।
तर सँगै नदेख्दा त हजुर
अनि दादाले नयाँ काम पनि स्टार्ट गर्नुभएको छ, दादालाई यहीँबाट शुभकामना दिन्छु। म फोन गरेर पनि शुभकामना दिएको हो, यहाँबाट पनि दिन्छु।
हजुर।
थाहा हुन्छ, कुरा भइरहेको हुन्छ, सम्बन्ध चिसिने भन्ने त हुँदैन होला। के भएको छ र?
तर पहिलाको जस्तो भेटघाट बोलचाल चाहिँ त्यति धेरै चाहिँ हुँदैन, अलिकति पातलिएको चाहिँ हो।
पातलिएको हो, किनभने बिजी हुनुहुन्छ नि त उहाँहरू पनि बिजी, अनि मेरै पछि लगाइरहेको हुन्छ त सधैँभरि। म आफ्नो काममा बिजी छु, उहाँहरू
तर धेरैले चाहिँ कमेन्ट गर्नुहुन्छ कि, मैले तपाईँलाई मेरो व्यक्तिगत प्रश्न सोधेको होइन कि, कमेन्टमा चाहिँ त्यस्तै आइरहेको हुन्छ कि भोजराज थापा र रेखाको चाहिँ सम्बन्ध बिग्रियो, बोलचालै छैन भन्ने खालको चाहिँ आइरहेका हुन्छन् कि कमेन्ट। त्यस्ता कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हेरौँ न कहाँ।
म तपाईँलाई एकछिनमा देखाउँला।
केही भन्न चाहँदैन, सम्बन्ध चिसिएको छैन। दाजु बहिनीको सम्बन्ध चिसिएको कोही थाहा पाउनु भयो र? आफ्नो गुरु जसले बाटो हिँड्दाखेरि, नदी तर्दाखेरि, जिन्दगी भनेको त हाम्रो नदी जस्तै हो होइन, तर्ने क्रममा छु, त्यहाँसम्म हात डोराएर हिँडाल्ने मान्छेसँग सम्बन्ध कसैले चिसाउँछ त? चिसाउँदैन नि त। उहाँ मेरो त्यही हो, गुरु हुनुहुन्छ, यो क्षेत्रमा ल्याउने, बाटो देखाउने, यहाँसम्म पुर्याउने, यहाँसम्म पुर्याउने भनेर अस्ति मैले राख्दा चाहिँ कहाँसम्म पुग्यौ र भन्नुहुन्थ्यो। दाङ थिएँ, काठमाडौँ आएको छु होइन, यहाँ काठमाडौँसम्म ल्याउने चाहिँ दादा हुनुहुन्छ। अनि गीतहरू रेकर्डिङ गरिरहेको छु, राम्रो भइरहेको छ, मैले जे चाहेको थिएँ त्यही भइरहेको छ। अनि उहाँ जस्तो व्यक्तिसँग मैले सम्बन्ध चिसाउने भन्ने त यत्तिकति पनि हुँदैन।
केही छ भोजराज थापालाई अहिले भन्नुपर्ने तपाईँले?
दादाप्रति सधैँभरि मेरो सम्मान रहन्छ। दादाले राम्रो काम, एकदम धेरै राम्रो काम गरिराख्नु भएको छ, अझै धेरै गर्नुहुन्छ भन्ने चाहिँ आश छ, गरिराख्नुहुन्छ। अरू त केही भन्दिनँ, त हजुरको बहिनी सधैँ बहिनी रहनेछु भन्छु।
ओके, अब तपाईँ भाइरल हुनुभयो होइन बिचमा, अब भाइरल पछि चाहिँ तपाईँले व्यावसायिक रूपमा चाहिँ धेरै गीतहरू पनि गाइसक्नु भएको छ, जुन कुरा दर्शकहरूलाई पनि थाहा छ। तपाईँले राम्रा राम्रा गीतहरूमा नाची पनि सक्नु भएको छ, त्यो दर्शकहरूले त्यो पनि देखिसक्नु भएको छ। तर अब अहिले भाइरल भाइरल भनेर भन्दै गर्दाखेरि यो भाइरल भन्ने शब्दले चाहिँ कतिको त्यो इरिटेट टाइपको अलिकति हुन्छ नि, भाइरल नभनिदिए पनि हुन्थ्यो मलाई, अथवा अब बल्ल स्टार्टिङमै छु म नगायिका भन्दै पनि हुन्थ्यो। अब जहिले पनि तपाईँको नामको अगाडि चाहिँ भाइरल एउटा ट्याग चाहिँ झुन्डिएको छ नि त होइन, त्यो ट्याग चाहिँ मेटिदिए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
मनभित्रबाट लाग्छ मेटिदिए हुन्थ्यो भनेर होइन, मैले नभन्नुहोस् भनेर हुने कुरा होइन त्यो। मैले स्ट्रगल गर्दै जाँदा गर्दै जाँदा बिस्तारै हट्ने कुरा हो त्यो, बिस्तारै हट्छ आफै।
हजुर, भाइरलसँग कुनै समस्या छैन तपाईँलाई?
भाइरल भन्ने समस्या छैन। अझै पनि मैले स्ट्रगल गरिरहने, यता उताबाट भाइरल भनिराख्ने हो भने चाहिँ हुन्छ होइन। भर्खर 4 महिना भएको छ, अब 8-10 महिनाभित्रमा त कस्तो नहट्ला।
के रहेछ यो भाइरल भने चाहिँ?
भाइरल भनेको त एक किसिमले नेपाली अर्थमा भन्दा चर्चितै होला होइन, पपुलर सिमिलर हो जस्तो लाग्छ मलाई होइन। तर कन्सेप्टमा के भयो भने 2-4 दिन आउने अनि यसो बजार तताउने अनि शान्त हुने
अनि शान्त हुने।
त्यही होला भन्न खोजेको होइन। तर म शान्त भए पनि एकतिरबाट स्ट्रगल गरिरहेको हुन्छु, सधैँभरि मिडियामा आइराखेर मभन्दा पछाडिकालाई पनि मिडियाले अगाडि ल्याउनुपर्छ, पछि आउनेलाई पनि होइन, सधैँभरि मेरो पछि लागेर हुँदैन। त्यही हो, म आफ्नो ठाउँमा स्ट्रगल गरिरहेको छु। मैले फेसबुक पेज, टिकटकहरूमा पनि पोस्ट राखिरहेको हुन्छु, मैले के गरिरहेको छु, कता गइरहेको छु भनेर देखिराख्नु भएको हुन्छ।
ओके, अब रेखाले काठमाडौँ आइसकेर यो 4 महिनाको अन्तरालमा स्ट्रगल गर्दै गर्दा चाहिँ पढाइदेखि लिएर सबै चिज चाहिँ सकाउनु भयो।
हजुर,
अब तपाईँले जुन मार्केटिङको जब गरिराख्नु भएको थियो त्यो पनि सकियो। अब पढाइ नै सकाएर करियर मात्रै किन बनेको होला भन्ने पनि छ के? के भइरहेछ पढाइ चाहिँ?
पढाइ त छ। म फर्स्ट इयरमा पनि कलेज गएको होइन, म इक्जाम दिन मात्रै जान्छु अनि सेल्फ स्टडी रुममै स्टडी गर्छु अनि बुकहरू पनि छ। अब पढेर ब्याचलर पढ्ने भइसकेपछि डेली कलेज खासै गइँदैन जस्तो लाग्छ, जिम्मेवारी थपिँदै जान्छ, एकातिर काम हुन्छ, अर्कोतिर परिवारको हुन्छ। अनि मेरो त झन् के छ भने फ्यामिली अनि यता गीत अवसर आएन, एक दिन आएन भने पनि आइरहेको मान्छेलाई किन आएन भन्ने पिर पर्छ होइन।
पिर पर्छ।
अनि उता सानो बिजनेस पनि स्टार्ट गरेको छु, त्यो भइहाल्यो। अनि एडको कामहरू भनिराख्नु भएको हुन्छ, त्यो थुप्रै पिर हुन्छ। अनि गीत आयो युट्युबमा भ्युज गएन भने त्यो पनि पिरै छ होइन। अहिले नयाँ च्यानल भन्दा नि आफ्नो च्यानल चाहिँ थिएन, खोलेको छु, भजन गाइराखेको छु सुरुमै होइन। अब त्यो नगए नि पिरै, जताकतैबाट पिरै पिर छ, तर पढाइ चाहिँ रेगुलर भइरहेको छ मेरो।
ओके, अब अन्तिममा छौँ।
हजुर,
अन्तिममा अब रेखाले जति पनि गीतहरू गाउनुभयो सबै गीतहरूको अब जति पनि दर्शकहरूले रुचाउनु भयो ती गीतहरूको एक एक टुक्का चाहिँ हामी सुन्छौँ नि रिमिक्समा।
ल, टिकटकमा एकदम धेरै रुचाइदिनु भएको बेहुली गीत, त्यो गाउँछु थोरै है त।
हुन्छ,
तिमीलाई हेर्दा दुनियाँ नै भुल्छु कहिले कहिले, त्यति माया गर्दिनका आफैलाई नि मैले, ए पिपल छायाले सधैँभरि यस्तै साथ देऊ है मायाले, ए पिपल छायाले सधैँभरि यस्तै साथ देऊ है मायाले। एउटा भयो, अरू फेरि गाउनु।
अब रोशनजीसँगको त सुन्नुपर्छ।
ए माया साह्रै छ, हुन्छ माया साह्रै छ नै गाउँछु। लाखौँ तारा एउटा त्यही जुन लायो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ। दादालाई पनि रेस्पेक्ट यहीँबाट।
अब अन्तिममा तपाईँ आफै नाच्नु भएको गीत ल, त्यो थियो नि,
नाचेको त धेरै छ, कुन चाहिँ?
त्यो एउटा सुरुकोमा नाच्नु भएको हाम्रो राति।
ए ल। यति त माया कसलाई गरिन, तिम्रो मुटु भन्दा अन्तै सरिन, सधैँ चोखो माया गर्ने मान्छे म, तिम्रो साथ बिना मर्ने मान्छे म, तिम्रै नजिक सरुमा मर्नै परे साझा बिहान, तिम्रै नाम जपी मरौँ म, मर्नै परे साझा बिहान, तिम्रै नाम जपी